रसुवामा हामी पुगेका थियौँ। एउटा हामीले चाहिँ जलनबाट प्रभावित एकजना व्यक्ति घरमै घरेलु उपचारमा चाहिँ निर्भर भएर बस्नु भएको चाहिँ 2 महिनामा भेटेका थियौँ हामी। हामी त्यहाँ पुग्दा उहाँलाई जलन भएको 2 महिना भयो भन्ने कुरा सुनेर चाहिँ हामी त्यहाँ हेर्न गएका थियौँ। उहाँ चाहिँ कुखुराको अन्डा भनौँ न, अन्डाको चाहिँ सेतो भाग चाहिँ लायो भने निको हुन्छ भनेर चाहिँ ठिक हुन्छ भनेर चाहिँ बस्नु भएको थियो। उहाँलाई हामीले चाहिँ काठमाडौँ लिएर आउनलाई चाहिँ लगभग अर्को 1 महिना लाग्यो कन्भिन्स गर्नलाई। उहाँ तपाईँलाई यहाँ उपचार ठिक हुँदैन, तपाईँ काठमाडौँ जानुपर्छ, यसलाई चाहिँ जलनमा भनौँ न जलन वार्ड भएकै, बर्न वार्ड भएकै अस्पतालमा गएपछि मात्रै उपचार गर्न पर्छ भनेर त्यहाँका स्वास्थ्यकर्मी, त्यहाँका पालिकाका कर्मचारी गएर फकाइ फुलाइ पारेर ल्याउँदाखेरि नि 1 महिना लाग्यो। किनभने त्यहाँ चाहिँ अब उहाँले स्थानीय वैद्यहरू अथवा चाहिँ धामी झाँक्रीका कुरा सुन्नाले चाहिँ अब त्यस्तो अवस्था सृजना भएको थियो। अझै पनि हरेक गाउँघरमा जाने हो भने चाहिँ आफ्नै पद्धतिका उपचारका कुराहरू सुनाउनुहुन्छ। हामीले चाहिँ अनुसन्धानका क्रममा हामी तराई, पहाड, हिमाल तिनै ठाउँमा गयौँ। जुन चाहिँ चिज नजिक छ उहाँहरूको, जुन चिज चाहिँ अलिकति चिसो छ, आगोले पोल्छ, ताप हुन्छ, अलिकति बढी पोलिसकेपछि पोल्छ, भतभत गर्छ। त्यसपछि के चिसो छ त? गोलभेडा। के चिसो छ? आलु। के चिसो छ? माटो, पोखरीको माटो होला तराईको क्षेत्रमा। जे चाहिँ चिज चिसो छ त्यसले अलिकति सजिलो बनाउँछ, त्यो लाउने चलन छ, जुन चाहिँ पूर्ण रूपमा गलत छ।